कार्यकर्ताका बीचबाट अगाडि लम्किरहेका प्रचण्डलाई कसैले हतार हतारमा आएर प्रश्न सोध्छन्, प्रचण्डजी तपाईँको स्थिरता कहिले हुन्छ? कार्यक्रममा लामै व्याख्यासहित आफ्नो भनाइराखेका प्रचण्डको एक शब्दमा जवाफ हुन्छ, मरेपछि।
मरेपछि, मरेपछि।
प्रचण्डको जवाफपछि वरिपरि शान्त हुन्छ, केही हाँस्छन् पनि र प्रतिप्रश्न सुनिँदैन। यहाँ प्रश्न प्रचण्डको अस्थिरता र स्थिरताको मात्र होइन, यहाँ आधुनिक नेपाली पत्रकारिताको पनि प्रश्न हो। पटक पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डलाई यो खालको शैली र फुटपाते प्रश्नका लागि उनी कति डिजर्भिङ पात्र हुन्? के नेपाली पत्रकारिता जसरी होस् बिक्ने कन्टेन्ट खोज्नमा सीमित बन्न खोज्दै त छैन? कि पात्र नै त्यस्ता हुन्? अहिलेको पत्रकारितामा सत्यता र यथार्थताको मिश्रण चाहिँ कति प्रतिशत छ? प्रश्न उठाउने प्रशस्त ठाउँहरू भेटिन्छन्। यो सँगै अर्को पनि प्रश्न उत्पन्न हुन्छ, के नेपालका नेताहरूले आफ्नो हैसियत चाहिँ कति मेन्टेन गरेका छन् त? यी प्रश्नहरू स्वाभाविक रूपमा उत्पन्न भएकै छन्। प्रचण्डलाई धेरैले धेरै अर्थ र परिभाषाबाट अर्थ्याउने गरेका छन्। उनको जीवनकाल र राजनीतिक यात्रा पनि त्यस्तै छ, उतार चढाव र अकल्पनीय रहस्यहरू समेतले भरिपूर्ण। प्रचण्डका कट्टर विरोधीहरू बेला बखत प्रचण्डका कट्टर समर्थक भएर देखा पर्छन् भने प्रचण्डकै कार्यकर्ता र प्रचण्डकै पार्टीका नेताहरू पनि कतिपय अवस्थामा उनको कट्टर आलोचक भएर देखा पर्छन्। यो प्रचण्डका लागि सामान्य कुरा बनेको हुनुपर्छ। केही समय अगाडि राप्रपाका पूर्व नेता र राजतन्त्रका कट्टर समर्थक रविन्द्र मिश्रले प्रचण्डको तस्बिर समेटेको सिक्काको डिजाइन सार्वजनिक गरेपछि सबैलाई चकित पारे। कारण यो पनि हो, रविन्द्र मिश्र गणतन्त्रका आलोचक र राजतन्त्रका कट्टर समर्थक नेता हुन्। उनी जस्तै बेला बेला अन्य राजावादीहरू राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत पनि प्रचण्डको कट्टर समर्थक र प्रशंसक भएर देखा पर्ने गरेका छन्। यति बेला रविन्द्र मिश्रले गणतन्त्र स्थापनामा प्रचण्डको योगदानको खुलेर प्रशंसा गर्ने गरेका छन्। फेसबुकमा उनले सार्वजनिक गरेको सिक्काको डिजाइनलाई आफूलाई सबैभन्दा बढी मन परेको डिजाइन भन्दै प्रशंसा गरेका छन्। उनले आफू गणतन्त्रसँग सहमत नभए पनि नेपालको राजनीतिक इतिहास लेख्दा तथ्यलाई बङ्ग्याउन नहुने उनको भनाइरहन्छ। आजभन्दा 500 वर्ष पछाडि नेपालको गणतन्त्र कसरी आयो भन्ने इतिहास सत्यका आधारमा सम्झिनुपर्नेछ र त्यो इतिहासमा प्रचण्डको भूमिका मेटाउन सम्भव छैन। प्रचण्डलाई सम्मान दिन कसैले पनि मन सानो नगर्न रविन्द्र मिश्रको भनाइरहन्छ। उनको भनाइबाट स्पष्ट हुन्छ, विचार फरक हुन सक्छ तर इतिहास फरक बनाउन मिल्दैन। मिश्रले अगाडि अर्को टिप्पणी पनि गरेका छन्। उनले लेखेका छन्, यदि प्रचण्ड नभएको भए तपाईहरू सबै अहिले पनि म जस्तै रोइती, पश्चगामी, अप्रगतिशील र पुरातनवादी हुनुहुने थियो। हामीले ल्याएको गणतन्त्र भनेर सबैले धेरै फुर्ती नलाए राम्रो। उनले अन्य गणतन्त्रवादी दलका नेताहरूलाई इङ्गित गरेर यसो भनेको हुनुपर्छ, जसले गणतन्त्र स्थापनाको श्रेय प्रचण्डलाई नभई आफूलाई र त्यसको अग्रभागमा आफ्नो पार्टीलाई राख्ने गरेका छन्। सुरुवातमा यहाँ पत्रकारिता र प्रश्नको सन्दर्भ जोड्नुको रहस्य पनि रविन्द्र मिश्र कुनै बेला बीबीसी जस्तो संस्थाका प्रखर पत्रकार र सत्यता बोल्न नडराउने र सत्यलाई तोडमोड गर्न नहुने भन्ने उनको मतको कारणले पनि हो। पछिल्लो समय नेपाली अनलाइन पत्रकारिता गलत ट्र्याकमा जाने हो कि भन्ने धेरै अग्रजहरूले चिन्ता गरिरहेको र बेला बखत आलोचना पनि गरिरहेको हामी देख्न सक्छौँ। तर मिश्रले भने जस्तो इतिहास लेख्दा होस् वा पत्रकारिताकै सन्दर्भमा सत्य र तथ्यलाई, नैतिकता र मर्मलाई मर्न नदिनु सम्बन्धित पक्षको धर्मभित्र पर्छ। राज्यको चौथो अङ्ग सञ्चार र इतिहास लेखनमा पात्र मन नपर्नु सक्छन्, विचारमा असहमति पनि हुन सक्छन् र राजनीतिक असहमति पनि हुन्छन्, तर तथ्यलाई स्वीकार नगर्ने र पेसाप्रतिको नैतिकता नबुझ्ने, सतही ज्ञानका भरमा सबैभन्दा प्रखर बन्न खोज्ने हो भने त्यो देश, समाज र इतिहासका लागि प्रतिउत्पादक बन्ने निश्चित देखिन्छ।